Namaste everyone, welcome to Celebrity Health of Health Television. I am Talisha and today we have a very gorgeous, beautiful, evergreen diva of Nepali film industry, Karishma Manandhar ma'am. Welcome to our show.
Thank you.
आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
आजकल चाहिँ मैले आफ्नो स्टडीलाई फेरि पनि कन्टिन्यू गरौँ भनेर स्कुल जोइन गरेको छु र प्राय म स्कुलमै हुन्छु।
स्कुल अनि अब आफ्नो प्रोफेसन त छँदैछ।
हजुर।
अनि थुप्रै इभेन्ट्सहरू पनि एटेन्ड गर्नै पर्छ। के गरी मेन्टेन गरिरहनु भएको छ टाइम स्केड्युलहरू?
एक्चुली अलिकति गाह्रो चाहिँ हुन्छ किनकि म अलिकति सिटीबाट टाढा बस्छु, गोदावरी, त्यसैले तर म मेन्टेन गर्ने प्रयास गर्छु र मेन प्रायोरिटी त मैले अब स्कुललाई नै दिइरहेको छु अहिले र एकदमै जरुरी कार्यक्रमहरूमा म पुग्छु।
फेरि पनि स्कुल जोइन गर्नुभएको छ।
हजुर।
यो चाहिँ हजुरले पहिले प्लान गरेर अब चाहिँ म यो एजमा पुगेपछि स्कुल पढ्छु भनेर गर्नुभएको हो कि होइन, या अरू कसैले केही भनेर गर्न स्कुल जानु मन लाग्यो कि के छ यो स्कुल जाने चाहिँ? त्यो
त्यस्तो केही होइन, तर मेरो लाइफको धेरै जसो निर्णयहरू चाहिँ अनप्लान नै हुन्छ, अलि त्यस्तै हुन्छ। तर मैले सोचेको थिइनँ म एक दिन फेरि स्कुलमा फर्केर जान्छु होला भनेर। तर जब मैले अहिले अवसर पाएँ, समय छ मसँग, त्यसरी मैले फेरि पनि यसलाई कन्टिन्यू अगाडि गरिरहेको छु।
तपाईँहरूले स्कुल जानुहुन्छ होइन, विभिन्न पत्र पत्रिकामा स्कुल जाने करिश्मा मानन्धर भनेर आउँछ क्या, तर we feel so proud of it होइन, we really appreciate it होइन।
हजुर।
यो चाहिँ एउटा गट्स नै हो कि।
गट्स भन्दा पनि यस्तो हुन्छ, हामीहरू सानो सानो काम जस्तो कि सानो कुनै ठाउँमा गएर काम गर्न चाहिँ हिचकिचाउँदैनौँ सानो काम गर्नलाई, तर स्कुल जान अथवा चाहिँ स्टडीलाई कन्टिन्यू अगाडि गर्न एउटा एज पछाडि हेजिटेसन हुन्छ मान्छेलाई किन भनेर नि। अनि त्यो कारण चाहिँ यो होइन, किनभने सिक्नको निम्ति कहिले पनि ढिला हुँदैन भनेर मैले चाहिँ त्यो एउटा मेसेज दिउँ। किनभने हाम्रो जस्तो मुलुक देशमा जहाँ चाहिँ महिला साक्षरता एकदमै कम छ पुरुषको तुलनामा, र त्यो हुनुपर्छ किनकि टु नो थिङ्स धेरै, to know about many things होइन, स्टडी is very important भन्ने म्यासेज दिनको निम्ति पनि फेरि पनि स्कुललाई मैले चाहिँ कन्टिन्यू गरेको हुँ। अब कतिलाई हेर्दा चाहिँ एकदमै हाँस उठ्दो फनी पनि लागिरहेछ होला, तर मेरो लागि चाहिँ एकदमै जरुरी जस्तो मलाई यो लागिरहेछ र एकदम महत्त्वपूर्ण पनि लागिरहेछ।
No, we everyone appreciate it होइन। यो चाहिँ एकदम Changes, huge changes त्यो चाहिँ तपाईँले गरिदिनु भयो होइन।
Thank you.
त्यो यसको लागि चाहिँ I thank you so much personally पनि म हजुरलाई thank you नै गर्छु।
Thank you so much. Okay, धन्यवाद।
अनि हजुर अब नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि हुनुहुन्छ, कतिको उतार चढाव या नेपाली फिल्म इन्डस्ट्री कसरी चेन्जेसहरू भयो त्यो त सबै तपाईँलाई त एकदम राम्ररी थाहा छ नि।
हजुर। हजुर।
आजको नेपाली फिल्म इन्डस्ट्री र पहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा कति धेरै डिफ्रेन्स छ?
यो समय भनेको यो it's a changing process होइन, डाइनामिक हुन्छ, परिवर्तन हुँदै हुँदै जान्छ कुनै पनि क्षेत्रमा। त्यस्तै नेपाली फिल्म इन्डस्ट्रीको 60, मेरो विचारमा 60 वर्षको इतिहास छ र त्यसमा 30 वर्षदेखि म यो इन्डस्ट्रीमा छु होइन। भने पछाडि यो अवधिमा मैले धेरै परिवर्तनहरू देखेँ। अब सबभन्दा ठुलो परिवर्तन चाहिँ त प्रविधि भनौँ न, टेक्निकली पनि कति धेरै परिवर्तन भयो होइन। त्यो बाहेक अहिले यसले चाहिँ एउटा ठुलो इन्डस्ट्रीको रूप लिइरहेछ होइन, खुसी लाग्छ।
तपाईँ आफ्नो मिडल एज 40+ हुनुहुन्छ होइन, but you don't look like literally कुनै पनि तरिकाले चाहिँ हामी ए 40+ भन्ने त्यस्तो कुनै पनि थिङ्किङ नै आउँदैन कि whoever look at you होइन, एकछिन त पजै दिन्छ उसले।
हजुर। Thank you. हजुर।
त्यति धेरै beautiful हुनुहुन्छ, गर्जियस, एक्टिभ होइन, Sense of humour त्यस्तै नै राम्रो।
Thank हजुर। Thank you. हजुर।
यसलाई के गरी मेन्टेन गर्नुहुन्छ? बेसिक मन्त्रा के हो हजुरको यो मेन्टेनेन्स?
मन्त्र भन्दा पनि we people, we human like हाम्रो दिमागलाई हामीले चाहिँ नि के मेसेज दिइरहेको हुन्छ भने हामी चाहिँ यति एजपछि चाहिँ बुढो हुनैपर्छ, हुन्छौँ हुन्छौँ भनेर एउटा मेसेज दिइरहेको छौँ जस्तो लाग्छ। र त्यो जरुरी छैन। जबसम्म हामी बाँच्छौँ तबसम्म हामीले आफूलाई चाहिँ राम्रो सोचौँ होइन, हामी राम्रो देखिनुपर्छ भन्ने सोचौँ, त्यही नै हो एउटा मेन मन्त्र त होइन। अनि खुसी हुनुपर्छ होइन, आफूले चाहेको कुराहरू गर्नुपर्छ, जसले गर्दा तपाईँलाई खुसी बनाउँछ, राम्रो महसुस गराउँछ, त्यो पनि जरुरी छ। अर्को कुरा चाहिँ अब हेल्थी रहनको लागि विभिन्न एक्सर्साइज, खानाको ह्याबिटहरू, किनभने यो शरीर भनेको त यो सकेर नाश हुने चिज हो नि होइन। त्यसैले यसलाई ध्यान दिनुपर्छ। यसभित्र हाम्रो मन अहिले बोलिरहेको एउटा मान्छे बस्छ भन्ने सोच्नुपर्छ जस्तो लाग्छ।
नेपाली फिल्म इन्डस्ट्रीमा त एकदम छाएको करिश्मा मानन्धर म्याम, नेपाली पोलिटिक्समा पनि छाइरहन मतलब तपाईँले कोसिस गर्नु भइरहेछ, लास्ट 3 इयर्सदेखिबाट इन्भल्भ हुनुहुन्छ, त्यहाँ चाहिँ कहाँसम्म जाने लक्ष्य लिनु भएको छ हजुरले?
हजुर। म खासमा पोलिटिसियन होइन। म राजनीतिमा एकदमै कामको निम्ति लागेको होइन, राजनीति भनेको सेवा हो र सेवा, मानिसको सेवा गर्ने मेरो एउटा इच्छा भनौँ न मनदेखिको। हरेक मान्छेमा त्यो गुण हुन्छ। कसैले प्रत्यक्ष रूपमा जस्तो म जस्तो गरेर अगाडि आएर गर्न खोज्छ र कसैले चाहिँ इन्डाइरेक्टली गरिरहेको हुन्छ। हरेक मान्छेले केही न केही गरी राम्रो चिज गरिरहेको हुन्छ समाजको लागि। त्यही भएर म पोलिटिक्समा जोडिएको हुँ। अब त्यही हो, मैले चाहिँ यो सोचेको छैन कि म यति बेला यो छोड्छु भनेर समातेको नै होइन, होइन। म लागि पर्छु यसको लागि, किनभने पोलिटिकल चिज भनेको यस्तो एउटा कमान्ड हो जसले मात्रै राष्ट्र परिवर्तन गर्न सक्छ, होइन। प्रत्यक्ष रूपमा मान्छेको जनजीवनमा राजनीति जोडिएको हुन्छ। त्यसैले पनि हामी हरेक नागरिकले राजनीतिप्रति अलिकति झुकाव र यसलाई चासोको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पनि लागेको हुँ म।
त्यसको लागि त बडी पनि फिट हुनु पर्यो, मेन्टली पनि अलर्ट हुनु पर्यो।
हजुर, होइन, बडी फिट मेन्टली फिट चाहिँ त्यो कला क्षेत्र मात्रै होइन अथवा राजनीति मात्रै होइन, हरेक काम गर्नको निमित्त मान्छे स्वस्थ हुनु पर्यो, होइन, अनि मात्रै उसले आफ्नो क्षेत्रलाई केही योगदान गर्न सक्छ। जे काम गर्न पनि स्वस्थ हुनु पर्यो। त्यसैले
हामी देख्न सक्छौँ तपाईँ कति फिट ब्युटिफुल हुनुहुन्छ भनेर। सबभन्दा बिहान उठेर चाहिँ तपाईँ दिनको सुरुवात के गरी गर्नुहुन्छ?
म चाहिँ यही पर्टिकुलर छैन, हुन त छ केही केही चिजहरू, तर यही नै गर्नुपर्छ भन्ने छैन। म चाहिँ ऱ्यान्डमली आफूले जे चाह्यो त्यो गर्छु, जेले तपाईँलाई गुड फिल गर्छ त्यही गर्छु म। मलाई आफूलाई आनन्द कसै कहिलेकाहीँ मलाई बिहान धेरै बेर सुत्न मन लाग्छ, मजाले 9 बजीसम्म सुतिदिन्छु। कहिलेकाहीँ तपाईँलाई हुन्छ नि के अरू गर्न मन लाग्छ त्यो पनि गर्छु, खान मन लाग्छ टन्न, होइन, त्यो पनि गर्ने। किनकि मानिसलाई आफ्नो जिउ आफूलाई जति अरूलाई थाहा हुँदैन र आफ्नो जिउको चाहिँ हेरेर त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मनपर्ने ब्रेकफास्ट हजुरको के?
यही भन्ने छैन, तर खासै मलाई ब्रेकफास्ट गर्न मन लाग्दैन, तर अहिले चाहिँ म गरिरहेको छु त्यो, किनकि हुन्छ नि ब्रेकफास्ट लिनैपर्छ, धेरै एम्टी स्टमक राख्नुहुन्न भनेर, ग्यास्ट्रिक भन्ने हामी नेपालीहरूको आम समस्या हो। त्यसैले म मर्निङमा चाहिँ एग खान्छु, प्रोटिनलाई अलिक बढी प्रायोरिटी दिन्छु मैले कार्बलाई भन्दा। त्यसैले अनि दुध, कर्नफ्लेक्स कहिले कहिले रोटी बिहान ब्रेकफास्ट खान्छु म।
फ्रुट्सहरूमा फ्रुट्स कतिको मनपर्छ हजुरलाई?
फ्रुट्स मनपर्छ, तर मलाई मनपर्ने फ्रुट चाहिँ सुन्तला हो, तर यो सिजनल हुन्छ नि त, त्यसैले स्याउ चाहिँ जहिले पनि पाइन्छ, स्याउ अनि केरा।
दिनभरि एकदमै व्यस्त रहनुपर्छ।
हजुर
अहिले त झन् स्कुल पनि जोइन गर्नुभएको छ, अब तपाईँको स्पेसल इभेन्ट्सहरू त भइहाल्यो, फ्यामिली लाइफ पनि छ बेग्लै होइन, त्यो सबैलाई म्यानेज गर्दा कतिको हेक्टिक हुन्छ डे?
हजुर हजुर। मलाई खास फ्यामिली लाइफमा चाहिँ त्यस्तो बिना छैन, किनभने I don't have to maintain anything. बरु फ्यामिलीले चाहिँ मलाई सपोर्ट गरेर हुन्छ, होइन, स्टाफदेखि लिएर घरको परिवारले सुद्धा। बाँकी स्कुल भनेको चाहिँ कस्तो भने बच्चाहरू जस्तो सँगै रुलमा बसेको छ नि त, होइन, एउटा रुल एन्ड रेगुलेसन हुन्छ स्कुलभित्र, त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ कहिलेकाहीँ मलाई, किनभने धेरै स्ट्रिक्ट नै हुन्छ स्कुल भनेको, it's not like college.
पहिले त अब हुन्छ नि घरमा बस्दा या सुटमा हुँदा त त्यो हाम्रो डाइट त एउटा फिक्स्ड हुन्छ नि त, अब स्कुलमा जाँदा के गरी मेन्टेन गर्ने त्यो?
Fix अलिकति गाह्रो छ त्यो, किनभने 15 to 20 minute to half an आवरको brake हुन्छ, त्यसभित्र खाइसक्नुपर्छ, होइन, रुल हुन्छ एकदमै। अब जस्तो सुटिङमा पनि म I'll take half an hour भन्ने पनि पाइन्छ बरु, होइन, तर स्कुलमा चाहिँ सबैजना विद्यार्थी जस्तै म हुन्छु नि, मेरो निम्ति अलग्गै केही पनि हुँदैन। त्यसैले त्यो अलिकति अप्ठ्यारै छ। त्यही भएर म भन्छु कि ए स्कुल गइरहेछ, सानो चिज गरिरहेछ, मेरो लागि यो सानो छैन, किनभने एउटा धेरै कुरा देखेर एउटा अर्कै फ्रिडम भएको लाइफ जिएर एउटा ठाउँमा पुगिसकेको, फेरि ब्याक टु फर्केर त्यही रुल्समा बस्दा चाहिँ मलाई त्यो मेरो लागि सकस जस्तो हो कि त्यो, which is very hard for me. कहिलेकाहीँ म can I take like 2 minutes भनेर बाहिर गएर सास फेर्न मन लाग्छ कहिलेकाहीँ। त्यो मेरो लागि हुनु एकदमै अलिक अप्ठ्यारो गाह्रो जस्तो भएको छ अब, तर 10 महिना मात्रै बाँकी छ, सो हजुर सकिन्छ।
चाँडै नै सकिन्छ, त्यसपछि त we have our own diva हुनुहुन्छ नै होइन।
त्यो चाहिँ अलिक गाह्रै भइरहेको छ मलाई वास्तवमा। मैले अमेरिकामा पनि काम गरेँ, होइन, त्यहाँ पनि ड्युटी गर्दाखेरि ड्युटी our एकदमै टफ हुन्थ्यो, उभिएर काम गर्नु पर्थ्यो, 12-12 18-18 घन्टा मैले उभिएर काम पनि गर्ने एक्सपिरियन्स मसँग छ। तर त्यो पनि त्यति गाह्रो थिएन जुन गाह्रो अहिले मलाई भइरहेको छ। त्यो क्लासरुमभित्र बसेर कहिलेकाहीँ सफोकेसन भए जस्तो हुन्छ मलाई, किनभने I'm not that age, बच्चाहरूको जस्तो एज छैन नि त मेरो अहिले, होइन। र त्यो बस्दाखेरि अक्सिजन नपुगे जस्तो हुन्छ कहिलेकाहीँ मलाई, अनि बाहिर गएर सास फेर्न मन लाग्छ। सो त्यति धेरै सजिलो चाहिँ मलाई भइरहेको छैन।
लन्चमा हजुर के रुचाउनुहुन्छ?
लन्चमा चाहिँ म घरबाटै लान्छु, हुन त स्कुलमा पनि हेल्थी फुड हुन्छ, तर म चाहिँ लन्चमा चाहिँ प्रायः भेजिटेबल, होइन, अनि मासुहरू नलिने प्रयास गर्छु 5 दिन म। त्यसमा प्रोटिनभन्दा चना अनि गेडागुडी अनि साग र रोटी एउटा, अनि फ्रुट्स र भेजिटेबल हुन्छ।
त्यतिले नै हजुर यति राम्री beautiful.
तर I eat so much, like त्यो धेरै पोर्सन चाहिँ धेरै कम चाहिँ हुँदैन, म त पेट भरिने खालकै हुन्छ।
अनि राति के लिनुहुन्छ?
राति चाहिँ मेरो मुड अनुसार हुन्छ। कहिलेकाहीँ म सुप मात्रै पनि खान्छु होइन, कहिलेकाहीँ 6 बजीभन्दा पहिला खाने प्रयास गर्छु। कहिलेकाहीँ चाहिँ भेजिटेबलहरू मात्रै हुन्छ, कहिलेकाहीँ चाहिँ अनुसार नेपाली फुड हुन्छ नि, चिउरा तरकारीहरू यस्तो पनि खानु मन लाग्छ कहिलेकाहीँ।
यो सबै यो हजुरले जति पनि खाना बिहानदेखि बेलुकासम्म खानुहुन्छ, यो आफै डिसाइड गर्नुहुन्छ कि कुनै हुन्छ नि स्पेसलिस्टलाई चाहिँ कन्सल्ट गरेर चाहिँ म के गरी यसरी खाने या त्यस्तो केही छ कि छैन?
म आफै त्यस्तो केही छैन। मलाई चाहिँ म आफू ठिक के ठिक हुन्छ त्यो सोचेर खान्छु। हुनसक्छ म गलत पनि हुनसक्छु त्यसमा होइन, तर म आफै नै त्यो गर्छु। अन्त विनोदजीले गर्नुहुन्छ, he is very foodie, our family is very foodie family. So कहिलेकाहीँ यसो हेर्छु किचनमा गएर एकदम मिठो मिठो दियो भने म खाइहाल्छु आज भनेर त्यो पनि गर्छु कहिलेकाहीँ चाहिँ, तर प्रायः म आफै डिसाइड गर्छु।
हजुरको चिट मिल चाहिँ के हुनसक्छ? कहिलेकाहीँ हुन्छ नि मन लागेको बेलामा जे नि खाइदिने हुन्छ।
मन लागेको बेलामा खाने भनेको चाहिँ sausages which is fatty हुन्छ, अभियसली भात होइन, नेपालीहरूको अब कहिलेकाहीँ टन्न मजाले भात खानु मन लाग्छ, त्यो पनि white cheat thing is not good. अनि अर्को चाहिँ मेरो चिया, दुध हालेको चिया अब खानुहुन्न मलाई थाहा छ, तर कहिलेकाहीँ म दुईचोटि चिया खाइदिन्छु होइन, त्यो पनि अर्को हो।
भनेपछि हजुरको दुईवटा चिट मिल, एउटा ससेज अनि एउटा milk tea.
Milk tea and then beer sometime, अनि which is not good, तर कम खायो भने त राम्रो हुन्छ, त्यसले पनि स्किनलाई ग्लो गर्छ होइन। त्यही हो, बाँकी मुख छोडेर त्यस्तो अहिले चाहिँ अहिलेको दिनहरूमा म मासु अलिक कम रुचाउन थालेको आफैले महसुस गरेको छु।
अब यहीँ हुँदाखेरि पो टिफिन लग्यो खायो, बाहिर चाहिँ के गरी म्यानेज गर्नुहुन्छ?
हजुर, त्यही हो, ठाउँ अनुसार केही न केही त्यहाँ हुन्छ, त्यहाँको त्यो खान मिल्ने खालको। जस्तो बाहिर गयो भने त सालडहरू हरेक चिज पाइहालिन्छ, त्यस्तो नपाउने भन्ने त अझ मलाई त नेपालमा अझ गाउँतिर जस्तो पोखरा गयो भने झन् अर्ग्यानिक चिजहरू पाइन्छ होइन। म एकदम प्रिफेयर गर्छु आफैले फलाएको चिजहरू खानलाई। मेरो घरमै पनि विनोदजीले बारीमा केही केही चिजहरू फलाउनुहुन्छ, त्यो मनपर्छ झन् मलाई।
एउटा कुनै चिज छ हजुरले चाहिँ हरेक दिन फलो गर्ने, यो चाहिँ मेरो हेल्दी लाइफको लागि भनेर केही छ?
ए म तातो पानी खान्छु बिहान उठ्न साथै मर्निङमा, त्यो चाहिँ एकदमै एकदमै जहिले पनि हुने कुरा हो मेरो, पहिलादेखि नै हो।
कति वर्षदेखि फलो गर्दै हुनुहुन्छ?
म त खाली पेटमा पानी पहिला खाने, त्यो चाहिँ मेरो एकदम, अनि मन तातो सकेसम्म।
हजुरको यो ब्युटीको राज चाहिँ के हो? हजुर यस्तो केही छ के खाने के लाउने त्यस्तो के गर्नुहुन्छ आफूलाई यति राम्रै राख्नलाई?
त्यस्तो छैन, त्यस्तो केही छैन, तर
किनकि there are lots of people who are very curious to know है करिश्मा।
ओके, तर के चाहिँ हो भन्दाखेरि I like to look good होइन। अनि म तिन चार कहिलेकाहीँ सधैँ मान्छे राम्रो देखिँदैन, अनहेल्थी पनि हुन्छ होइन। अनि म नराम्रो देखिन थालेँ भन्न साथै म आफूलाई आफ्नो खानपान र त्यतातिर ध्यान दिइहाल्छु एउटा कुरा। अर्को कुरा चाहिँ म सुत्छु राम्रोसँग, किनभने मलाई सबभन्दा म यदि राम्रोसँग सुतेन भने राम्रो देख्दैन, त्यसैले म राम्रो सुत्ने चाहिँ प्रयास गर्छु।
हजुर हुन्छ नि राति ढिला सुत्ने मान्छे कि बिहान चाँडो उठ्ने मान्छे?
म खासमा छिटै सुत्छु र अहिले त झनै छिटै पनि उठ्छु, 5 बजे उठिसकेको हुन्छु आजकल, म स्कुल जानुपर्छ। नर्मली म अलिकति ढिला सुत्न मन पराउने मान्छे चाहिँ हुँ। तर
तपाईँ अब स्कुल पनि जानुहुन्छ, आफ्नो काम पनि गर्नुहुन्छ, त्यस्तो केही चिज चाहिँ आफूसँग सधैँ लिएर हिँड्ने जो चाहिँ नभई नहुने?
पानी पानी सधैँ लिएर हिँड्छु।
पानी सधैँ लिएर हिँड्नुहुन्छ? एकदम पानी खानुहुन्छ, त्यही भएर यति राम्रो स्किन छ।
धेरै पानी खान्न म खासमा, हाफ एन आवरमा अलिअलि, तर मलाई एकदम जरुरी लाग्ने चाहिँ पानीको बोतल नै हो।
हजुर एक्सर्साइजमा कति रुचि छ हजुरको?
छ, तर अहिले मैले गर्न पाइरहेको छैन। वास्तवमा म एक्सर्साइज फ्रिक नै हो होइन, तर अहिले पछिल्लो समयमा आएपछि आफ्टर 40+ चाहिँ तपाईँ धेरै स्किनी भएको राम्रो देख्दैन स्किन होइन, अलिकति रिङ्कल्सहरू आउनु थाल्छ अनि त्यो स्पट्सहरू आउनु थाल्छ, त्यसैले धेरै दुब्लो राम्रो देख्दैन। त्यसैले म त्यस्तो धेरै दुब्लो हुन प्रयास चाहिँ गर्दिनँ, तर एक्सर्साइज गर्न चाहिँ मलाई एकदमै मनपर्ने कुरा हो। तर अहिले चाहिँ मैले स्कुलको कारणले गर्न पाइरहेको छैन र तर त्यसमा मैले अलिकति नयाँ एक्सर्साइज अहिले एक्सप्लोर गरेको छु। अहिले मैले एउटा एप्सको डाउनलोड गरेको छु, त्यो चाहिँ per day like 10 to 15 minute मात्रै गर्नुपर्छ, धेरै समय चाहिँदैन। र बिहान चाहिँ म 5 मिनट एउटा अर्को एउटा ट्रिक छ त्यो गर्छु, त्यो चाहिँ लाइक त्यो रुमाललाई रोल अप गरेर 4 सेन्टिमिटरको बनाएर अनि ढाडमा राख्ने अनि स्ट्रेच फर 5 मिनट त्यो गरिरहेको छु, किनकि I don't have time.
त्यो गर्दा चाहिँ फाइदा के हुने?
त्यसले चाहिँ स्टमकलाई फ्ल्याट गर्छ भनेर हो होइन, किनकि समय नभएपछि मैले त्यही उपाय अपनाएको छु अहिले। र ग्रिन टीलाई एडअप गरेको छु आफ्नो खानपानमा। पहिला म ग्रिन टी खाँदैन थिएँ, अहिले चाहिँ खान्छु, तर it makes you low sometimes, किनभने ब्लड प्रेसर एकदमै लो गरिदिन्छ ग्रिन टीले। त्यसैले म चाहिँ बेलुका चाहिँ सिनेमन र तुलसीको ग्रिन टी खान्छु सुत्नुभन्दा अगाडि चाहिँ, अनि दिउँसो चाहिँ रेगुलर टोक्ला ग्रिन टी खान्छु म।
हजुरलाई चाहिँ एक्सर्साइज चाहिँ कहिले चाहिँ रियलाइजेसन भयो कि यो चाहिँ इम्पोर्टेन्ट हो, गर्नुपर्छ भनेर?
अभियसली यस्तो हुन्छ, एक्सर्साइज भनेको अक्सिजन बडीको हरेक अर्ग्यान्सले चाहिन्छ होइन। अब लामो लामो सास 10 मिनट फेरि पनि हुन्छ होइन। एक्सर्साइजले त त्यो सास फेर्ने क्रमलाई वृद्धि गर्छ नि त होइन। त्यसै पनि एक्सर्साइज इम्पोर्टेन्ट छ, सुरुदेखि नै लाग्थ्यो, अहिले पनि लाग्छ होइन। र अहिले नपाएको बेलामा चाहिँ, गर्न नपाएको बेलामा चाहिँ म त्यही सास लिने चाहिँ प्रयास गर्छु, एटलिस्ट सबै अर्ग्यान्समा अक्सिजन पुगोस् भनेर।
हजुरलाई इन्डोर एक्सर्साइज मनपर्छ कि आउटडोर एक्सर्साइजहरू?
खासमा त्यही इन्डोर पनि मन पराउँछु। पहिला त क्लबै जान्थेँ, अहिले टाइम छैन। आउटडोरमा चाहिँ आउटडोर पनि मनपर्छ मलाई। तपाईँले देख्नुभयो म यहाँ यस्तो ठाउँमा बस्छु होइन, यहाँ चाहिँ नि नजिकै सन्तानेश्वर हुनुहुन्छ महादेव, अनि त्यहाँ चाहिँ it's good climb. त्यहाँ म यहाँबाट जाँदा झन्डै 1 घन्टा 15 मिनट लाग्छ सबै गरेर आउँदा। It's about 4 to 5 kilometre जति हुन्छ। त्यस्तो पनि मलाई कहिलेकाहीँ मनपर्छ टाइम भएको बेलामा।
डेली नै जानुहुन्छ त्यहाँ?
डेली होइन, पहिला जान्थेँ, अहिले त म केही गरिरहेको छैन, मैले भनिहालेँ अहिले म के गरिरहेको छु। तर टाइम यदि छ भने चाहिँ त्यो म रुचाउँछु, आउटडोर पनि मनपर्छ।
योगा कतिको गर्नुहुन्छ? किनकि मैले जहाँसम्म देखाएको छु होइन, अलि सेलिब्रेटीहरू योगामा धेरै फोकस्ड, अनि त्यसले चाहिँ अझै मेन्टली, फिजिकल्ली, इमोसनली अलि स्ट्रङ गर्ने भएको भएर होइन, त्यसमा अलिक विश्वास पनि बेसी गर्नुहुन्छ जस्तो लाग्छ। हजुरको चाहिँ के छ त्यसमा?
एक्चुली अघि मैले जुन 15 मिनट भनेँ नि, जोय अफ योगा भन्ने युट्युबमा गएर मैले त्यो नै गर्छु। इनफ्याक्ट त्यो योगा चाहिँ सिटिङ बसेर नै गर्न मिल्छ होइन। तपाईँले देख्नु मेरो घरको कम्पाउन्ड ठुलो छ, यहाँ हिँडे पनि हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने आफ्टर 40को पिपलहरूलाई चाहिँ हार्ड वर्कआउट गर्दा चाहिँ तपाईँको निज प्रब्लमहरू हुने होइन, जोइन्ट्स प्रब्लम हुनसक्छ। त्यसैले yoga is the best thing जस्तो लाग्छ मलाई चाहिँ, बेस्ट एक्सर्साइज। सबै जिउ स्ट्रेच हुन्छ, नसाहरू सबै तन्किने पनि अनि राम्रो पनि छ। त्यसैले मैले चाहिँ अहिले त्यही जोय अफ योगा भन्ने चाहिँ फलो गरिरहेको छु।
योगा नै फलो गर्नुहुन्छ?
हजुर।
एक्सर्साइज पनि गर्नुहुन्छ, योगा नै?
सिम्पल योगा भनौँ न, हजुर।
सिम्पल योगा भ्याउनु भयो भने कति कति टाइम लिएर गर्नुहुन्छ हजुर?
त्यो जोय अफ योगा चाहिँ सर्ट टाइममा को पनि छ, 15 मिनटको पनि छ होइन। तर त्यो योगा भनेको चाहिँ किनभने बिस्तारै गर्ने चिज हो नि त होइन, त्यसैले हाफ एन आवर 1 our पनि लिन सकिन्छ त्यसमा।
अब हजुर डेली एक्टिभ रहन लागि हामी एक्सर्साइज योगा त गर्छौँ, हजुरलाई चाहिँ कुन टाइम चाहिँ एकदम सुइटेबल लाग्छ योगा एक्सर्साइज जे गर्न पनि?
मलाई मर्निङ भन्छन् सबैले होइन, तर मसँग चाहिँ आजकल मर्निङको समय हुँदैन, त्यो आफ्टर स्कुल हुन्छ होइन, भनेपछि इभिनिङ गरिरहेको छु मैले अहिले चाहिँ त्यो एक्सर्साइजको लागि। तर मलाई के लाग्छ भन्दाखेरि एक्सर्साइज भनेको यही पर्टिकुलर टाइम भन्ने हुँदैन, खालि के भने तपाईँको स्टमक एकदम धेरै भरिएको नहोस् होइन, त्यो जरुरी छ। अनि अझ मेरो विचारमा त जस्तो दिनको बिचमा 12-1 बजेतिर झनै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने स्वेटिङ हुन्छ नि त होइन, त्यही कारण यो झन् झन् ठिक टाइम जस्तो लाग्छ मलाई।
तपाईँले आफ्नो लाइफको धेरैभन्दा धेरै समय त सुटमै बिताउनु भयो होइन, त्यो बावजुद पनि you still very beautiful, gorgeous.
हजुर।
त्यस्तो हुन्छ नि केही रेगुलरली आफूलाई आफूसँग लिएर हिँड्ने या गर्ने खाने त्यस्तो केही छ जसले कि लङ टाइमदेखि नै फलो गरिरहनु भएको छ नटुटाएको केही?
त्यस्तो पर्टिकुलर केही पनि छैन। अझ सुटिङमा त वास्तवमा फुडहरू प्रपर अप्रोप्रिएट टाइममा हुँदैन। वास्तवमा घाम एकदम स्किन, घाम स्किनको लागि राम्रो होइन, रिफ्लेक्टर बेसकन दिएर सुटिङ गरेर आउँछौँ हामी होइन, स्किन त झन् कति ड्यामेज हुने हो। म त धन्यवाद भन्छु मेकअपलाई, मेकअप गर्नुहुन्छ, नन मेकअप लुक चाहिँ राम्रो देखिन्छ भनिन्छ नि, म त्यो मान्दिनँ, किनभने you have to put some makeup on you, किनभने त्यसले त्यो सबै नराम्रो रेजहरूलाई चाहिँ नि कभर गरिदिन्छ। सायद त्यही नै होला, केही न केही बचायो मेकअपले मलाई जस्तो लाग्छ, किनभने एकदमै दिनभरि हामी घाममा सुटिङ गरेर हुन्छौँ। अनि अब खानपानमा पनि हामी नेपाली सेलिब्रेटीहरूले त्यस्तो मेन्टेन गर्न सकेको छैन जस्तो मलाई लाग्छ, किनभने डाँडा काँडामा सुटिङ गरेर आउँछ, हामी जे छ त्यही एभाइलेबल त्यही नै खान्छौँ होइन। पर्टिकुलर केही छैन, त्यही हो कि पानी पिउनुपर्छ जस्तो लाग्छ।
अब हजुरको मैले एक्सर्साइज गर्ने के गर्नुहुन्छ त्यो पनि सोधिसकेँ, के खानुहुन्छ त्यो पनि सोधिसकेँ।
हजुर।
अब थुप्रैजनाले क्वेसन गर्ने, करिश्मा मानन्धर म्यामको स्किन सधैँ एकदम ग्लोइङ, एकदम राम्रो, के गरी मेन्टेन गर्नुहुन्छ? त्यो चाहिँ हजुरको के छ, स्किन रुटिन के छ हजुरको?
मेरो केही छैन, मैले फेसियल गरेको छैन अहिलेसम्म, एक दुईचोटि गरेको छु। जहिले पनि ब्युटिसियनहरूले भन्नुहुन्छ मलाई उल्टो के, आउनुहोस् न प्लिज करिश्माजी फेसियल गर्नुपर्छ आफ्टर अब यो एज पछाडि भनेर। तर मलाई त्यस्तो प्यासन छैन, सुतेर त्यो हुन्छ नि घन्टौँ त्यो गर्न सक्दिनँ म, एउटा त्यो कमजोरी छ मेरो। अनि I don't have any particular cream छैन मेरो, in fact I should get one regular होइन, त्यो पनि गर्नुपर्छ होला।
त्यस्तो केही छैन, तर के भन्दाखेरि नेचुरल प्रडक्टहरू युज गर्ने। म कहिलेकाहीँ फेसमा केही लाउनु पऱ्यो भने चाहिँ घरमा दही, हनी या दुधको तर र हनी अनि एलोभेरालाई अनि चामलको पिठोलाई गरेर पेस्टअप गर्छु। अलिकति ड्राइनेस भयो भने फेसमा त्यो गर्छु। त्यो हप्तामा एकचोटि जस्तो त्यो गर्छु, त्यति मात्रै हो, त्यति मात्रै गर्छु, अरू केही।
त्यति मात्र गर्नुहुन्छ? त्यति मात्र नै यति राम्री?
अब अलिअलि नराम्रो भइसकेको छ।
I think I should try that one.
Yeah, it's very natural, you should try it. अनि म नरिवलको तेलले मेकअप पुस्छु, त्यो चाहिँ हो।
अरू प्रडक्टहरू युज गर्नु हुँदैन मेकअप पुस्नलाई, नरिवलको तेल मात्र?
नरिवलको तेल मात्रै, नरिवलको तेल अनि त्यही त्यो मात्रै। अनि मेकअप चाहिँ म जस्तो यो फाउन्डेसनहरू चाहिँ मेरो I have my brand, so.
So हजुर त्यो एउटा इन्डिभिजुअल गर्नुहुन्छ, त्यसपछि बाँकी प्रडक्टहरू युज गर्नु हुँदैन।
हजुर, ए हजुर, यो पनि म यो क्यारलनकै युज गर्छु। जस्तो हाम्रो सिनेमाको चाहिँ प्रायः क्यारलनको हुन्छ होइन, सुरुदेखि त्यही नै प्रडक्ट युज गऱ्यो अनि त्यही नै अहिले पनि म युज गर्छु, क्यारलन मात्रै।
त्यति मात्रले यति राम्री।
अनि गिफ्ट आएको हुन्छ, जस्तो गिफ्टहरू आइरहेको हुन्छ, कहिले के को कहिले के को साथीहरूले दिया हुन्छ, त्यही युज गर्छु।
नेचुरल प्रडक्टहरू नै युज गर्नुहुन्छ भनेपछि बेसी।
हजुर, नेचुरलै बेसी।
अब बाहिर पनि जानुहुन्छ नि त होइन?
हजुर
बाहिर त प्रायः जसो हजुर कति वर्ष बाहिर पनि बसेर आउनुभयो, यता पनि बस्नुहुन्छ, हजुरलाई त्यो डिफ्रेन्सिएट कहिले पनि भएन कि वेदर नफाप्ने यस्तो केही?
हजुर, त्यो भयो। अमेरिका हुँदा मेरो अलिकति दुई तिनवटा ह्याबिटहरू चेन्ज भएको थियो। जस्तो म कफी एकदम धेरै पिउँथेँ, किनभने to wake up your self हुन्छ नि, काम गर्थेँ म। सो त्यो यहाँ आएपछि छोडेँ एउटा कफी। अनि त्यहाँ बस्दा मेरो दागहरू आएको थियो, मेबी म धेरै इनसाइड काम गर्थेँ। अनि त्यो यो जस्तो लाइटमा पनि त्यो ट्युब लाइट हुन्छ नि, त्यसको त्यो परेर होला अनि एसी, अनि मलाई अननेचुरल चिज केही पनि मलाई मन पर्दैन। मेरो रुम पनि अहिले छतमा छ, I like to get fresh air. अनि त्यो गर्दा मलाई अलिकति मेरो स्किनमा भएको थियो प्रब्लम अलिकति। अनि म जब फर्केर आएँ फेरि गयो त्यो दागहरू।
आफ्नै देश चाहिएको रहेछ भनेपछि।
एक्ज्याक्टली।
बाहिर पनि बस्नुभयो, नेपाल पनि बस्नुभयो, एक्सपिरियन्स कस्तो रह्यो?
मलाई के लाग्छ भने हामी यति धेरै भाग्यमानी छौँ नेपालीहरू। हाम्रो देश भनेको वातावरण यति राम्रो छ कि यो एकदमै राम्रो छ। जस्तो विदेशमा बस्दा अमेरिका एक्सट्रिम छ नि त वेदरहरू, एक्सट्रिम कोल्ड, एक्सट्रिम हट त्यस्तो हुन्छ नि। घरहरू त्यही प्रकारले बनाएको हुन्छ, वाताकुलीन ठाउँमा बसिरहेको हुन्छ मान्छेहरू, आर्टिफिसियल है त्यो। यहाँ चाहिँ हाम्रो कस्तो भन्दाखेरि जाडोमा पनि एक सरल लुगामा पनि हामी बस्न सक्छौँ, गर्मीमा पनि हामी यहाँ सक्छौँ होइन। भनेपछि यति राम्रो छ हाम्रो वेदर हाम्रो देशको जस्तो लाग्छ मलाई।
नेपाल त पक्कै पनि एकदमै राम्रो छ अरूको तुलनामा होइन?
हजुर हजुर, अरू देशको तुलनामा अब हुन त आधा जस्तो देश घुमिसकेँ म संसार त, हरेक ठाउँको वातावरण मलाई थाहा छ, भौगोलिक बनावट थाहा छ। नेपाल जस्तो सुन्दर र यहाँ जस्तो पर्फेक्ट वेदर भएको देशै कुनै पनि छैन।
हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एभरग्रिन भनेर चिनिन्छ हजुरलाई, Evergreen होइन?
Thank you.
यो स्ट्याटस मेन्टेन गर्न कतिको गाह्रो हुन्छ?
एभरग्रिन त केही पनि हुँदैन वास्तवमा, किनभने everything has their age
Expiring date.
of course. अनि तर के भन्दाखेरि हरेक एजको आफ्नो ब्युटी चाहिँ हुन्छ फेरि होइन। You don't look 15 or 16, but then
तपाईँ त झन् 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 राम्री भएको जस्तो फिल हुन्छ कि?
त्यही त हरेक चिजको आफ्नो ब्युटी हुन्छ, हरेक एजको पनि ब्युटी हुन्छ। अनि यसलाई नै इन्जोय गर्ने हो कि मानिसले। केही रिङ्कलसँग झनै राम्रो देखिन्छ मान्छे होइन, अनि केही मोटोपनसँग अझै झन् राम्रो देखिन्छ।
डेफिनेटली।
यसरी लिनुपर्छ सकारात्मक रूपले भन्ने जस्तो लाग्छ।
20 वर्ष पछि फर्केर हेर्दाखेरि यदि करिश्मा मानन्धर म्याम एउटा ब्युटी क्विन नभएर अरू नै कुनै प्रोफेसनमा लाग्नुपर्ने भए के बन्नुहुन्थ्यो होला?
हजुर।
हजुर,
मलाई खास फेसन सम्बन्धी अलिकति बढी इन्ट्रेस्ट छ। तपाईँले मलाई त्यस्तै कुनै काममा पाउन सक्नुहुन्छ होला।
तपाईँलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो?
मलाई माछा मनपर्छ होइन, अनि प्लस मलाई भेजिटेबलहरू नै मनपर्छ। म कहिलेकाहीँ सोच्ने गर्छु कि वास्तवमा यो प्रकृतिले कति धेरै चिज दिएको छ मानिसलाई होइन। अनि भेजिटेबल पनि कस्तो कस्तो के, कुनै गुलियो, कुनै अमिलो, कुनै चाहिँ काँक्रो चाहिँ अलिक खल्लो खल्लो खालको होइन, अनि क्रन्ची, अनि जमिन मुनि पनि मुलाहरू, गाजर होइन, अनि कस्तो क्रन्ची जुसी होइन, कसरी भगवान्ले सोचेको होला यो बनाउनको निम्ति भने जस्तो लाग्छ मलाई। अमेजिङ हुन्छ नि, प्रकृतिले कति धेरै चिज दिएको छ, सृष्टि अनौठो छ त्यस्तो लाग्छ मलाई। गुलियो रे कुनै आरु हेर्नुहोस् न कस्तो गुलियो या मिठो, स्याउ कस्तो अर्कै टेक्स्चर भएको होइन, कस्तो रमाइलो के यो। अनि I just try to enjoy each and everything, त्यही हो।
तपाईँले कुरा गरेकै देखेर थाहा हुन्छ कि यति धेरै पोजिटिभ, यति धेरै नेचुरल कुराहरूलाई इन्जोय गर्ने कि त्यही भएर पनि हजुर चाहिँ।
मलाई I don't know, अस्ति म स्कुलबाट हामीहरू पोखरा गयौँ ट्रिप, अनि नर्मली धेरै मान्छेको क्राउड यस्तोमा चाहिँ म एक्लो महसुस गर्ने प्रयास गर्थेँ पहिलादेखि नै। जस्तो सुटिङमा एकदम धेरै क्राउड हुन्छ नि, क्यामेराको अगाडि रोइरहनु परिरहेको हुन्छ कहिले, अनि क्राउडले सुटिङ हेरेर हुन्छ। सो उहाँहरूलाई मैले महसुस गर्न थालेँ भने त मैले मेरो पर्फर्मेन्सलाई जस्टिफाई गर्न सक्दिनँ थिएँ। त्यसैले म एक्लै छु भनेर सोच्थेँ कि त्यो मनस्थिति बनाउँथेँ र त्यसले गर्दा होला, त्यसले गर्दा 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 होला, अहिले पनि म कस्तो भने प्रायः एक्लै बस्न मन पराउँछु। त्यो सबैजनासँग भइरहँदा पनि मलाई रमाइलो कहिलेकाहीँ नभइरहेको हुन्छ, त्यस्तो खालको बानी पर्न गयो। अनि जब हामीहरू उता सारङकोट गयौँ, अनि जब त्यो ठाउँमा गएँ नि, अनि प्रकृतिसँग चाहिँ म एकदम फ्रेन्डली हुन्छु, किनभने अनि टिचरहरूले याद गरिरहनु भएको रहेछ कि ऊ कम्फर्टेबल छैन कि भन्ने महसुस बच्चाहरूसँग होइन, तर जब नेचरमा जान्छ खुल्दो रहेछ भन्ने जस्तो कुरा गर्नुभयो। भनेपछि मलाई चाहिँ कस्तो भने म एकदम नजिक छु प्रकृतिसँग, एकदम आफ्नोपन लाग्छ, एकदम रमाइलो लाग्छ। अनि सुटिङमा पनि जब कुनै डाँडामा म सुटिङ गरेर आउँथेँ, जस्तो तिलकोटमा गाडी तल लाँदै गर्नुहोस् म हिँडेर आउँछु भन्थेँ, अनि म हिँडेर आउने गर्थेँ कि प्रायः, किनभने मलाई त्यो सुवास एउटा किसिमको बास्ना हुन्छ नि पात पतिङ्गरको, माटोको, जब पानी खस्छ नि माटोमा बास्ना आउँछ नि माटोको, I like that scent हुन्छ नि, त्यस्तो चिजहरूले मलाई असाध्यै तान्छ।
We are completely a nature lover.
Nature त्यस्तो छु म।
हजुरलाई पकाउन आउने एकदम बेस्ट, करिश्मा मानन्धर म्यामले एकदमै बेस्ट तरिकाले पकाउने डिस के होला?
हजुर। Chicken chilli.
Chicken chilli
म चाहिँ अरू चिकन चिल्लीमा चाहिँ फेरि अरूहरूलाई चाहिँ ससहरू हालेर के के हालेर पकाएको हुन्छ, म चाहिँ natural chicken and chilli Yes.
combination of two.
अनि obviously I put vinegar and soybean sauce, अनि अजिनोमोटो अलिकति हाल्छु, किनभने normally I don't use Ajinomoto, तर त्यसमा चाहिँ म हाल्छु अलिकति।
करिश्मा म्यामले सबैभन्दा मिठो बनाउने चाहिँ चिकन चिल्ली, याद गर्नु होला कहिलेकाहीँ मौका मिल्यो भने।
हजुर, म राम्रो स्न्याक्सहरू बनाउन सक्छु।
Definitely will have it. अब हामी हाम्रो कार्यक्रमको एउटा अर्को सेगमेन्टमा पुगिसक्यौँ, that is called our rapid fire.
Okay
म हजुरलाई दुईवटा अप्सन दिन्छु अनि हजुरले चाहिँ आफ्नो बेस्ट कुन मनपर्छ त्यो सेलेक्ट गर्नुहुन्छ, एकदम छिटो छिटो।
okay.
T कि coffee?
Tea.
Love travel or hate travel?
Love travel.
Apple कि म्याङ्गो?
Apple.
Mutton कि चिकन?
चिकन.
एक्सर्साइज कि योगा?
बोथ.
एउटा।
ए योगा अहिले त अब।
साडी कि प्यान्ट?
साडी.
मेकअप कि नो मेकअप?
मेकअप.
डान्स कि singing?
Dance.
Pink or black?
Pink.
Facebook कि Instagram?
Facebook.
That is very rapid. अब चाहिँ अर्को छ हाम्रो चाहिँ, हजुरले चाहिँ रेट गर्नुपर्ने हुन्छ यो फुडलाई। फ्रुट्सलाई कति रेट गर्नुहुन्छ?
1, 2, 9, 3, 4.
Nuts? Coffee? Tea? Non veg? Okay. Thank you so much for playing with us. We are almost at the end of our show. Healthy रहनको लागि, फिट रहनको लागि, करिश्मा म्याम जति नै राम्रो रहनको लागि तपाईँलाई यति धेरै माया गर्नुहुन्छ होइन हाम्रो भ्युवर्सहरूले, उहाँहरूको लागि एक दुई शब्द तपाईँको तर्फबाट।
सबभन्दा मलाई के लाग्छ भने लभ your self, किनभने आफूलाई माया गरेपछि मात्रै अरूलाई माया गर्न सक्छ मानिसले। अनि तपाईँ राम्रो भयो भने हरेक कुरालाई तपाईँतिर आकर्षित गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अनि राम्रो भनेको फिजिकली मात्र होइन, मेन्टली हुन्छ नि, भित्रैबाट त्यो आउन सक्यो भने अझै राम्रो।
Thank you so much for giving your so very important time. We have a healthy gift from Health Television. यो चाहिँ तपाईँ सधैँ फिट र हेल्दी Happy रहनको लागि।
Oh, thank you. यो कसरी यो पनि I eat this.
Thank you so much.
Thank you so much.
We are at the almost end of our show. In the next episode, we'll have another celebrity. Till then, keep watching Health Television for better health and wellness. Bye-bye.